हामीले प्रकृतिलाई निहालेर हेर्ने हो भने प्रकृतिले हामीलाई हरेक कुराहरूको पोजिटिभ रिफ्लेक्सन दिएकै हुन्छ।
Hi, it's me Janak known as JJ। आज मेरो मिनी भ्लगको चाहिँ पाँचौँ दिन। अनि आज म बिहानै उठेर आफ्नो काम, कर्तव्य र रुटिनलाई फलोअप पनि गरिहालेँ। अनि कला सानालाई मलाई चाहिने आवश्यक सामग्रीहरू सबै प्याकेजिङ गर्न दिन लागेँ, लाइक ल्यापटप, लुसिटहरू भयो, पेन, पेन्सिल, बुक अनि इटिसी। एक्लोपनको लत पनि साह्रै गाह्रो हुने रहेछ साथी हो। न कसैसँग बोल्न मन लाग्ने, न कसैले बोलाउन मन लाग्ने। आजभोलि मलाई यस्तै भएको छ, खै किन हो किन भन्नै नसकिने भएको छ। सोच भने अनेक अनेक आउँछ दिमागमा, गर्न भन्ने केही नसकिने। हुन त मलाई टक्सिक साथीभन्दा पनि एक्लोपन नै साह्रै राम्रो लाग्छ क्या, एकदम बेटर, होइन, रिलिफ फिल हुन्छ त्यस्तो टक्सिकसँग बसेर नराम्रो नराम्रो कुराहरू, नचाहिने नचाहिने कुराहरू गर्नुभन्दा केटीहरूसँग लाइक हुन्छ नि, साथीहरूसँग बस्यो भने केटीहरू नाना थरी कुरा गर्छ, मलाई त्यस्तो भन्दा ठिकै लाग्दैन क्या। सो त्यही भएर मलाई सोलो ट्राभल, पिसफुल इन्भाइरोमेन्टमा बस्न अनि रेनसँग खेल्न, टी पिउन, हावाहुरी, बतास, म्युजिक, बुक पढ्न मलाई साह्रै मनपर्छ कि आफूले आफैसँग बात गर्न अनि आफूले आफूसँग बात गरेर हाँस्न साह्रै मनपर्छ क्या मलाई। त्यसैले त म एक्लै बस्न बढी रुचाउँछु क्या। तर एक्लो भयो भनेर सब थोक भुल्न चाहिँ हुन्न है। लाइक आमा बाबाले होइन, आमा बाबा जन्म दिने घर, अब आफूभन्दा ठुलाले रेस्पेक्ट गर्न संस्कार भयो, धर्म कर्म, बोली विचार, रीतिथिति। अनि मनमा पाप चाहिँ कहिल्यै बोक्नुहुन्न, सबैको अगाडि चाहिँ झुक्नुपर्छ, सानालाई माया गर्नुपर्छ, तपाईँहरू पनि गर्नुहोला है। अनि मठ मन्दिर जानुपर्छ, मलाई चाहिँ साह्रै मनपर्छ। सो यही हो, जिन्दगी चाहिँ एकदम कम्प्लिकेटेड छ र तर जिउन चाहिँ सिक्नुपर्छ है। अनि आजको मेरो पाँचौँ दिनको भ्लग चाहिँ यति नै। हेरौँ छैटौँ दिनमा के के हुन्छ। So let's see.